नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। शनिबार नागपञ्चमी, घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइयो। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा नेपालगञ्जका 2 सहित थप 9 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा शनिबार थप 109 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको ज्यान गयो। वर्तमान सरकारले जनतामा निराशा मात्र फैलाएको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काको भनाई। बाँके जिल्ला फुटबल संघद्वारा खेलाडीहरूलाई राहत वितरण। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शनिबार नागपञ्चमी, घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरेर मनाइएको छ। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्वका अवसरमा नाग पूजन गर्दा सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। नेपालगञ्जमा पनि घर घरमा रहेको मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा अर्चना गरिएको छ। हरेक वर्ष नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर परिसरमा रहेका नाग देवताको मूर्तिमा पूजा आजा गर्ने भक्तजनहरूले यसपटक कोरोनाका कारण त्यहाँ पूजा भने गर्न पाएनन्। काठमाडौँका नागपोखरीमा विशेष रूपमा पूजा आजा गरिएको छ। कोरोनाका कारण नागपोखरीको भित्री क्षेत्रमा भने प्रवेशमा रोक लगाइएको थियो। टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा आजा गरिएको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसायो भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै रहिआएको छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेष नागको सैयामा फणको छाता ओढी शयन गर्ने भएकाले दुवै भगवानलाई नागका रूपमा मान्य गरिएको हो। नेपालगञ्जका 2 सहित जुम्ला र बर्दियाका गरी थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार भेरी अस्पतालमा गरिएको परीक्षणमा थप 9 जनामा कोरोना पुष्टि भएको हो। शनिबार थपिएका नयाँ संक्रमितमा बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 का 39 वर्षीय पुरुष र वडा नम्बर 12 का 19 वर्षीय महिला, जुम्ला गोठाचोर 2 का 33 वर्षीय पुरुष, बर्दिया राजापुर 8 का 24 वर्षीय पुरुष, त्यसैगरी ठाकुर बाबा 6 का 30 वर्षीय पुरुष रहेको अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टामा अस्पतालको प्रयोगशालामा परीक्षण गरिएका 260 नमुना मध्ये 9 जनामा कोरोना पुष्टि भएको अस्पतालले जनाएको छ। बाँकेमा थप 2 जना कोरोनाबाट निको भएर घर फर्केका छन्। नेपालगञ्ज स्थित आदर्श नगर आइसोलेसन केन्द्रमा रहेका राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का 32 र 34 वर्षीय 2 जना पुरुष निको भएर शनिबार डिस्चार्ज भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै बाँकेमा कोरोना निको भएर घर फर्कनेको संख्या 372 पुगेको छ। अब आइसोलेसनमा 26 जना रहेका छन्, 2 जनाको भने मृत्यु भएको छ। बाँकेमा संक्रमितको संख्या 400 पुगेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी सोमबार र मंगलबार पश्चिम क्षेत्रमा भारी वर्षा हुने अनुमान गरेपछि प्रकोप व्यवस्थापनका पूर्व तयारी अवस्थामा रहेको जनाइएको छ। बाढी पहिरोबाट जोगाउनको लागि राप्ती नदी छेउछाउ रहेका बस्तीसँग जोडिएका गाउँहरू र बाढीबाट जोखिममा रहेकाहरूलाई जोगाउनको लागि पूर्व तयारी गरिएको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन बाँकेका सूचना व्यवस्थापक अधिकृत गौरीलाल बुढाथोकीका अनुसार उद्धारका लागि चाहिने आवश्यक motorboat, rubber boat, life jacket, siren, throw bag लगायतका सुरक्षा सामग्रीहरू तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। बाँकेको राप्ती नदीमा आउने बाढीका कारण राप्ती सोनारी गाउँपालिका, नरेनापुर गाउँपालिका र डुडुवा गाउँपालिका गरी 25,000 घरधुरी प्रभावित हुने गरेका छन्। बाढीबाट राप्ती नदी तटीय क्षेत्रमा 5,000 घरधुरी पूर्ण रूपले क्षति हुने अनुमान गरिएको छ। जोखिमबाट उद्धार गर्नका लागि सुरक्षा कार्यालय तथा गाउँपालिकामा सुरक्षा सामग्री तयारी अवस्थामा राखिएको छ।
बाढीका कारण सो क्षेत्रका बासिन्दाहरूलाई वर्षेनी क्षति बेहोर्नु परेको छ। हरेक वर्ष राप्ती नदीका कारण त्यस क्षेत्रका बासिन्दाहरू वर्षेनी जनधन क्षति बेहोर्नु परेको छ। गत महिना बाढीको प्रकोप बढे पनि त्यस क्षेत्रमा प्रभाव भने परेको थिएन। तर जल तथा मौसम विज्ञान विभागले आगामी सोमबार र मंगलबार भारी वर्षा हुने अनुमान गरेसँगै राप्ती नदीका छेउछाउका गाउँहरू जोखिममा रहेका कारण त्यहाँका बासिन्दाहरू त्रसित रहेका छन्। एम्बुलेन्सको ठक्करबाट बाँकेमा एकजनाको मृत्यु भएको छ। नेपालगञ्ज कोहलपुर सडक खण्ड अन्तर्गत कोहलपुर नगरपालिका वडा नम्बर 9 कौशल्या मेमोरियल अस्पताल नजिकै शुक्रबार राति भे 1 ज 306 नम्बरको एम्बुलेन्सले ठक्कर दिँदा जाजरकोटका सागर चनाराको मृत्यु भएको बाँके प्रहरीले जनाएको छ। सडकमा पैदल हिँडिरहेका बेला एम्बुलेन्सको ठक्करबाट घाइते भएका चनाराको मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 109 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बीपी अस्पताल धरानमा गरिएको परीक्षणमा 2 जना, गजेन्द्र नारायण अस्पताल राजविराजमा 11 जना, नारायणी अस्पताल वीरगञ्जमा 9 जना, भरतपुर अस्पताल चितवनमा 1 जना, टेको प्रयोगशालामा 1 जना, हेटौडामा 6 जना, पाटनमा 3 जना, वीर अस्पतालमा 2 जना, स्टार अस्पतालमा 1, रूपन्देहीमा 13 जना, भेरी अस्पताल नेपालगञ्जमा 9 जना, लुम्बिनी अस्पताल बुटवलमा 4 जना, सुर्खेतमा 51 जना र डडेलधुरामा गरिएको परीक्षणका क्रममा 20 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै थप 1 जनाको मृत्यु भएको छ। बारा परवानीपुरका 17 वर्षीय युवतीको गण्डक अस्पताल वीरगञ्जमा निधन भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
का 4 जना, डोटीका 13 जना र बैतडीका 3 जना हुनुहुन्छ। यसरी जम्मा संक्रमित हुनेहरूको संख्या आज 24 घण्टामा 109 पुगेको छ र आजसम्म संक्रमित हुनेहरूको टोटल संख्या 18,483 छ। यसमा 70.6% ठिक भएर डिस्चार्ज भइसक्नु भएको छ। बारा जिल्ला परवानीपुर गाउँपालिका वडा नम्बर 8 की 17 वर्षीय महिलाको हिजो 2077 श्रावण 9 गते बेलुका गण्डक कोभिड अस्पतालमा दुखद वीरगञ्जमा निधन भएको छ।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 45 पुगेको छ। हाल क्वारेन्टाइनमा 18,183 जना रहेका छन्। शनिबार 106 जना डिस्चार्ज भएका छन् भने हालसम्म 13,053 जना डिस्चार्ज भएर घर फर्केको बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकारले जनतामा निराशा मात्र फैलाएको भन्दै कांग्रेस जनताको साथमा रहनुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस तरुण विभागले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेकपा नेतृत्वको सरकारले कामले देशलाई नै खतरा भएको समेत बताउनुभयो। उहाँले सरकारको मुलुक विरोधी कामको विरुद्धमा कंग्रेस एक भएर उभिनुपर्ने धारणा राख्नुभयो। उहाँले अब पनि जनतामा कांग्रेसप्रतिको विश्वास जगाउन नसके मुलुक संकटमा पुग्ने बताउनुभयो। खड्काले पार्टीको मेरुदण्डको रूपमा आफ्ना अभियानलाई अघि बढाउन तरुण दललाई निर्देशन पनि दिनुभएको छ।
जुन खतरा विभिन्न तरिकाले सरकारको सत्ताधारी पार्टीका विभिन्न कुकर्महरूले, सरकारका गलत निर्णयहरूले, गलत रवैयाहरूले जुन प्रकृतिको डरलाग्दो निराशा जनताको मनमा, जनताको जीवनमा छाएको छ, त्यसलाई एउटा भरोसा र आशामा हामीले परिणत गर्न सकेनौँ र हामी छौँ भन्ने विश्वास गर्ने वातावरण अहिले निर्माण गर्न सकेनौँ भने हाम्रो राष्ट्र, हाम्रो मातृभूमि, हाम्रो देश धेरै ठुलो अप्ठ्यारो पर्न सक्ने।
तरुण विभागले विदेशबाट फर्केका युवाहरूलाई आय आर्जन तथा रोजगारी सिर्जनाका कार्यमा लाग्न सहयोग गर्ने कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारका अलोकतान्त्रिक तथा गैर जिम्मेवार कार्यका विरुद्धमा आगामी दिनमा थप सशक्त रूपमा प्रस्तुत हुने निर्णय पनि तरुण विभागले गरेको छ। श्रीमतीको हत्या गरेर जेल बसेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध साझा पार्टीले तराजुसहित काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतका पछिल्ला विवादित फैसलाको विरोध तथा न्यायपालिकाको समग्र सुधारका पक्षमा साझा पार्टीले शनिबार ललितपुरको बखुन्डोलबाट माइतीघर मण्डलासम्म साझा तराजु यात्रा आयोजन गरेको हो। सर्वोच्चको त्रुटिपूर्ण निर्णय रद्द गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले देशमा देखिएको व्यतिथि र विसंगति अन्त्य गर्नुपर्ने आवाज उठाएका थिए। प्रदर्शनमा सहभागीहरूले भ्रष्टहरूलाई सिंहदरबार होइन जेल हालौं, पीडितलाई न्याय देऊ, गैरन्यायिक फैसला चाहिँदैन, दोषीलाई उन्मुक्ति चाहिँदैन लेखेको प्लेकार्ड बोकेका थिए। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने व्यक्तिलाई कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले महाअभियोग लगाउनु पर्ने प्रधान न्यायाधीशलाई नियुक्ति गर्नेलाई नै जनताले महाभियोग लगाउनु पर्ने धारणा राख्नुभयो।
सँग सम्बन्धित व्यक्तिलाई कारवाहीको माग गर्छु। अब हामीले कसरी विचार गर्नु पर्यो भने मूल सफा छ कि छैन भनेर सोच्नु पर्यो। महाअभियोग लगाउन योग्य न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई नियुक्त गर्नेहरूलाई जनताले महाअभियोग नलगाएसम्म हामी यसै गरी जतिपल्ट चिच्याउँ पात्रहरू बदलिँदै जान्छन्, प्रवृत्ति बदलिँदैन।
उहाँले अदालतमा राजनीतिक हस्तक्षेप हुँदा न्याय र लोकतन्त्र मर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले तत्कालीन पुनरावेदन अदालतले जन्मकैदको सजाय सुनाएको कोइरालालाई 8.5 वर्ष मात्रै कैद हुने फैसला गरेको थियो। सर्वोच्चको फैसला अनुसार कोइराला बिहिबार छुटेका थिए। सर्वोच्चको उक्त निर्णयको नागरिक स्तरबाट विरोध भइरहेको छ। कोरोना भाइरसको जोखिम र लकडाउनका कारण रोकिएको रातो मच्छिन्द्रनाथको रथारोहण गरिएको छ। मच्छिन्द्रनाथ गुठीसँग सम्बन्धित ज्योतिषीले शनिबार दिउँसो 12:15 शुभ साइत निकालेपछि सोही साइतमा ललितपुरको पुलचोकमा निर्माण भइरहेको रथमा मच्छिन्द्रनाथलाई विराजमान गराइएको हो। रथारोहणका लागि पुलचोकमा 32 हात लामो धमा बाराहीले आवश्यक सुनको झ्याल र रथमा चाहिने तोरण राख्ने काम सम्पन्न भएको छ। यसअघि हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन रक्तावलोकितेश्वरलाई रथमा विराजमान गराउने चलन थियो। यस वर्ष कोभिड-19 का कारण यही असार 10 गतेदेखि बुगन्धको रथ निर्माणको काम अघि बढाइएको हो। मच्छिन्द्रनाथको रथयात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथयात्रा हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले नगरको ऐतिहासिक कला संस्कृति र शिल्पकारितालाई जीवन्त राख्न अभियान नै सुरु गरेको छ। पछिल्लो समय भक्तपुरका ऐतिहासिक र सांस्कृतिक कला संस्कृति मासिँदै आएको भन्दै नगरपालिकाले नगरभित्रका ऐतिहासिक कला संस्कृति र शिल्पकारितालाई जीवन्त राख्ने अभियान सुरु गरेको हो। शनिबार मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठको टोलीले नगरभित्रका विभिन्न स्थान पुगी सांस्कृतिक सम्पदा, ऐतिहासिक नगर, पोखरी लगायतको अवलोकन गरेको थियो। अवलोकनका क्रममा मेयर श्रेष्ठले पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवस्थाका बारेमा पनि जानकारी लिनुभएको थियो। मेयर शाक्यले नगरभित्रको दरबार, मठ मन्दिर, ऐतिहासिक नगरलाई जीवन्त राख्न पुराना कला संस्कृतिकै आधारमा पुनर्निर्माण गरिएको जानकारी दिनुभयो।
अनि हेर्न आउने मात्रै भन्दा नगरपालिका त अहिलेसम्म 17वटा पुग्यो यो भिजिट।
गर्नका लागि नगरले आवश्यक बजेट पनि विनियोजन गरिएको नगर प्रमुख श्रेष्ठले बताउनुभयो।
हामी समाचारका अन्ततिर छौँ। अब खेल समाचार। नेपाली कंग्रेसका खेलकुद विभागका प्रमुख मोहन बस्नेतले खेल क्षेत्रको विकासका लागि आन्तरिक प्रतियोगिताहरू आयोजना गर्ने बताउनु भएको छ। शनिबार विभागमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले खेल र खेलाडीको विकासका लागि विभागले आफ्नो काम गर्ने बताउनुभयो। उहाँले अब खेल क्षेत्रको गतिविधि बिस्तारै अघि बढाउनु पर्ने धारणा पनि राख्नुभयो। उहाँले अबको 10 दिनभित्र 13औं साग खेलका स्वर्ण पदक विजेतालाई नगद सहित सम्मान गर्ने जानकारी पनि दिनुभयो।
व्यवस्थापकहरूलाई पनि हामीले गर्दै जानु पर्थ्यो। तर हामी सुरुमा अहिले एकदमै छिटो छिटो हामीले केही न केही गरिरहनु पर्ने परिस्थिति भएको हुनाले चाहिँ अहिले हामीले गोल्ड मेडल जितेका खेलाडीहरूलाई यो पहिलो पटक हामी चाहिँ सम्मान गर्दैछौँ, जुन सम्मानमा चाहिँ नगद र प्रशंसा पत्र दुवै हुन्छ। र त्यसपछि यो कार्यक्रम सकेपछि बिस्तारै बिस्तारै हामी अझ बढी खेलाडीहरूलाई प्रोत्साहित गर्न के गर्नुपर्छ हामीले त्यो कुरामा हाम्रो होल टिम बसेर सरसल्लाह गरेर चाहिँ हामी अरू कार्यक्रम अगाडि बढाउँछौँ। र
यस्तै विभागले टोकियो ओलम्पिक 2021 मा नेपालका तर्फबाट सहभागी हुने खेलाडी र प्रशिक्षकहरूको कोरोना बीमा गर्ने कार्यलाई पनि अघि बढाउने जनाएको छ। बाँके जिल्ला फुटबल संघले खेलाडीहरूलाई राहत वितरण गरेको छ। कोभिड-19 को समस्यामा परेका खेलाडीहरूलाई थोरै भए पनि सहयोग गर्न राहत वितरण गरिएको बाँके जिल्ला फुटबल संघका अध्यक्ष भोजराज शाहीले जानकारी दिनुभयो। राहत अखिल नेपाल फुटबल संघ एन्फाले 75,000 रुपैयाँ पठाएको थियो। बाँके जिल्ला फुटबल संघले 43 जना खेलाडीलाई 1745 रुपैयाँका दरले वितरण गरेको अध्यक्ष शाहीले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 1 स्थित ANFA grass root football sports academy परिसरमा एक कार्यक्रमको आयोजना गरेर खेलाडीलाई राहत वितरण गरिएको थियो। प्रदेश सांसद एवं ओलम्पियन सुरेन्द्र हमालले बाँके जिल्ला फुटबल संघको अगुवाईमा बन्दै गरेको फुटबल संरचनाहरूको प्रशंसा गर्दै खेलाडीलाई थोरै भए पनि सहयोग गरेकोमा धन्यवाद दिनुभयो। खेलाडीहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर, वडा नम्बर 1 का अध्यक्ष प्रमोद रिजाल, एन्फाका पूर्व उपाध्यक्ष गोवर्धन सिंह सम्झना, जिल्लाका पदाधिकारीहरू गोविन्द श्रेष्ठ, वीरेन्द्र श्रेष्ठ, धम्बोजी क्लबका अध्यक्ष देवेन्द्र खड्का लगायतले राहत वितरण गर्नुभएको थियो। संघले कोरोनाको माहौल शान्त भएपछि 8 देखि 12 वर्षका बच्चालाई नियमित प्रशिक्षण दिने तयारी गरेको बताइएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शनिबार नागपञ्चमी, घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइयो। भेरी अस्पतालमा गरिएको परीक्षणमा नेपालगञ्जका 2 सहित थप 9 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा शनिबार थप 109 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। वर्तमान सरकारले जनतामा निराशा मात्र फैलाएको कंग्रेस महामन्त्री पूर्णबहादुर खड्काको भनाई। र बाँके जिल्ला फुटबल संघद्वारा खेलाडीहरूलाई राहत वितरण। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।